पश्चिम मधेस न्युज। पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी पश्चिम नवलपरासी जिल्लामा आइपुगेका छौँ। पश्चिम नवलपरासी जिल्लाको सरावल गाउँपालिका वार्ड नम्बर 7 मा अहिले हामी रहेका छौँ र यहाँका वार्ड चेयरपर्सन हेयात खाँ धुनियासँग हामीले आज विकास निर्माण सम्बन्धी कुराकानी गर्नेछौँ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद, नमस्कार।
अब मलाई यो बताउनुहोस्, तपाईँ यसरी 2079 सालमा तत्कालीन माओवादी पार्टीबाट चुनाव जित्नुभयो। चुनाव जितिसके पछाडि एउटा चाहिँ राज्यबाट थिचिएको वर्गको व्यक्तिले चुनाव जितिसक्दाखेरि स्थानीयले खुसी मनाए होलान् र तपाईँले यसरी आफ्नो 3.5 वर्षको कार्यकालमा शिक्षातिर के के काम गर्नुभयो अलिकति जानकारी गराउनुहोस्।
हामी 2079 सालदेखि निर्वाचित भएपछि हाम्रो सरावल गाउँपालिका वार्ड नम्बर 7 भुजावामा जुन हाम्रो विद्यालयहरू छन् त्यो विद्यालयतिर हामी विद्यालयको भौतिक संरचनादेखि लिएर तपाईँको शौचालयदेखि लिएर गेटसम्म, बाउन्ड्री वालसम्म, बच्चाहरू खेल्ने फिल्डसम्म थिएन। त्यो सबै हामी 3 वर्षको दौरानमा हामी सबै त्यो फिल्ड थियो, हाम्रो शौचालयको कोठाको अनि विद्यार्थीहरूको पोसाक पनि थिएन। विद्यार्थीहरूले त्यति लुगा लगाएर आउँथे। त्यो विद्यालय पोसाक पनि वितरण गरेर विद्यार्थीहरूको उच्च शिक्षाको प्राथमिकतामा हामी पहुँच पुर्याएका छौँ।
तपाईँको वडाभित्र कतिवटा सामुदायिक विद्यालय र मदरसाहरू छन् अहिले?
हाम्रो वडाभित्र एउटा सामुदायिक विद्यालय, एउटा मदरसा, एउटा पशुपति शिक्षा मन्दिर गुठी, 3टा विद्यालयहरू छन्।
हजुर। अब सामुदायिक विद्यालयको समस्याको कुराकानी गर्नु पर्दाखेरि अहिले के छ, के समस्या मुख्य रूपमा देखिएको छ?
हाम्रो विद्यालयमा मुख्यमा त मेरो विचारमा त हाम्रो स्थानीयहरूको विश्वासमा अहिले केही समस्या देखिएन। अलिकता त्यो हाम्रो फिल्डको थियो, यो साल पनि मैले बजेट हालिदिएछु बच्चाहरू खेल्ने कुद्नलाई। गत वर्ष पनि बनाएको हो, फेरि पनि पैसा हालेको छौँ। फिल्डको समस्या थियो, अलिकति फिल्डको समस्या हामी सुधारतिर लागेका छौँ। अब त्यस्तो समस्या हाम्रो देखाइ र हाम्रो विद्यालयको व्यवस्थापन समितिको माग अनुसार अहिलेसम्म केही समस्या छैन। हामी सबै त्यो विद्यालयलाई पुरा गरेर राखेका छौँ।
तर मास्टर साहबहरू समयमा नआइदिने, कक्षा कोठामा विद्यार्थीलाई चाहिँ राम्ररी नपढाइदिने, समयभन्दा पहिल्यै भाग्ने, अनि चाहिँ कक्षा कोठाभित्र गए पनि अब विद्यार्थीलाई पढ्न लगाउने, आफू चाहिँ मजाले मोबाइल चलाएर बस्ने, त्यो प्रचलन मधेसमा बढिरहेको अवस्थामा के तपाईँको वडाका मास्टर साहबहरू राम्ररी पढाएका छन् अथवा त्यही प्रवृत्ति अरू मास्टरले गर्ने प्रवृत्ति त्यही छ?
हाम्रो वडामा त्यस्तो छैन। मधेसमा सबै भन्न तपाईँको कुरालाई मैले अलिक काटेँ, सबै मधेसमा सबै त्यही हुँदैन। पहिला कुरो त्यो हो। हाम्रो वडामा मैले सिसी क्यामेरा तकसम्म मात्रै जडान गरेको छु। कुन टिचर कति समयमा आए, विद्यालयको टाइमभन्दा पहिला जानु पाउँदैनन्। उहाँको मोबाइलको जुन कुरा छ, मोबाइल हामीले त्यो रुममा नै राखेका छौँ। 10 बजीदेखि 4 बजीसम्म। अहिले नै तपाईँ जानुहोस् त्यो हाम्रो विद्यालयमा मोबाइल उहाँको खल्तीमा पाउनुहुन्न। त्यस्तो अवस्था छैन हाम्रो वडामा।
हजुर, भनेपछि 10 देखि 4 बजेसम्ममा यदि त्यो विद्यालयमा तपाईँको वडाभित्रको विद्यालयमा हामीले चाहिँ त्यहाँ सर्वेक्षण गर्न गए अथवा चाहिँ हामीले अनुगमन गर्न गयौँ भने विद्यार्थीहरू कक्षा कोठामा पढेको भेटाइनेछ, मास्टर साहबहरू पढाएको भेटाइनेछ मजाले।
भेटाइनेछ मजाले। त्यो म विद्यार्थी र टिचरहरू कक्षा कोठामा तपाईँ पाउनुहुन्छ। मैले तपाईँको भने नि क्यामेरा हालेको छु, त्यो क्यामेराबाट हाम्रो मोबाइलसँग कनेक्ट छ। उहाँ विद्यालयको सर टाइममा आउनुभयो कि आउनु भएन, म तपाईँ यहीँबाट प्रश्न देखाउन सकिन्छ। त्यस्तो व्यवस्था मैले मिलाएको छु।
अब मदरसाको अवस्था के छ? मदरसामा केही कुराको कमी छ अथवा मदरसामा सबै कुरा पुगेको छ?
मदरसामा अलिकता समस्या छ। समस्या किन भने छ त्यसमा हाम्रो जग्गा छैन। मदरसामा जति जग्गा छ त्यति नै त्यसमा भवन भइसकेको छ। त्यो भवन पनि जीर्ण भइसकेको छ। अनि अर्को अनुदान हामी खोजिरहेछौँ, एकजनालाई भनेका छौँ। त्यो जग्गा पाएपछि मदरसामा हामी बजेट पनि हालेछौँ त्यसो बनाउनलाई। अलिक माथि त्यो ट्रस्ट बनाउने त्यो अवस्था जसको जिरो अवस्था छ, त्यो धान्ने अवस्था छैन। तर बाध्यता के छ भने ठाउँ नभएर हामी त्यसमा हालेको छैन। अलिक एकजनाले दाताले हाम्रो यहाँको दिनु खोज्नु भएछ र दिनुहुन्छ भने बल्ल त्यो फराकिलो हामी चौडा पर्ने गर्ने हो।
अब गुठीमा के छ त, गुठीको अवस्थाको बारेमा?
गुठीको अवस्थामा त्यहाँ सुधार छ, केही छैन त्यसमा। एउटा हामी 10 2 कोठे भवन पनि फेरि छ, भवन पनि मजाले छ, विद्यार्थी सङ्ख्या राम्रै पुगेछ, त्यस्तो केही छैन। अलिकता त्यो त्यहाँ पनि सानो ठाउँ छ, खेलकुदको मैदान छैन, तर त्यसमा अलिक भने त्यो ठाउँ नभएर जे भए पनि त्यो व्यवस्था ठिकै छ। त्यसमा के छ, कम्प्युटर सम्प्युटर सबै हामी व्यवस्था मिलाएका छौँ प्रत्येक विद्यालयलाई।
हजुर, तर विभिन्न ठाउँहरूमा यदि हामीले फिल्डवर्क गर्दाखेरि त्यो मदरसाले स्थानीय सरकारका त्यो प्रमुखले उपप्रमुखले अनुगमन नगरेको अनि कतिपय मदरसाहरूमा त कार्यालय सहयोगी समेत नभएर हामीले चाहिँ बच्चाहरूले चाहिँ झाडु लगाएकोसम्म हामी भेटाइरहेका छौँ। त्यस्तो अवस्था छ यहाँको वडाको मदरसा।
हाम्रो वडाको मदरसामा छैन। अब नगर प्रमुख, गाउँपालिका प्रमुख, उप प्रमुख अनुगमन गरौँ नगरौँ, हाम्रो वडाको जिम्मा म आफै लिएछु, म आफै अनुगमन गर्छु।
स्वास्थ्यतिर जाँदाखेरि हामी स्वास्थ्य चौकीहरूमा औषधि लिन जब बिरामी जान्छन्, जब सेवाग्राही जान्छन्, त्यति बेला डाक्टर साहबहरू अलिकति झर्केर बोलिदिने अनि उनीहरूका चेकअप राम्ररी नगरिदिने। एउटा नेपालीमा उखान छ कि सरकारको काम कहिले जाला घाम, त्यही अनुसार डाक्टर साहबहरूले काम गरिरहँदाखेरि यहाँको वडाको पक्कै पनि स्वास्थ्य चौकी होला, त्यो स्वास्थ्य चौकीमा डाक्टर साहबहरूले जनताको सेवा भित्री मनबाट गरेका छन् अथवा बाहिरी मनबाट?
जनताको सेवा भित्री मनबाट गरिन्छ। अब रह्यो औषधि कुरा, हाम्रो नेपाल सरकारले जे औषधि दिन्छ सकेसम्म त्यो औषधिले पुग्छ, पुगेन भने म प्रत्येक वर्ष 2 लाख, 2.5 लाख, 3 लाख औषधि आफै वडाबाट खरिद गरेर त्यो स्वास्थ्य चौकीलाई दिन्छु। र हाम्रो यहाँको जुन कर्मचारी साथी छन् त्यसमा हाम्रो जनताप्रति कस्तो त्यति भावना छैन। र रह्यो कुरा हाम्रो यहाँ बर्थिङ सेन्टर पनि छ। बर्थिङ सेन्टरमा हाम्रो सरावल गाउँपालिका सबभन्दा 1 नम्बरमा फर्स्ट रूपमा चल्ने बर्थिङ सेन्टर हाम्रो सरावल गाउँपालिका वार्ड नम्बर 7 भुजावाको हो।
भनेपछि अब डाक्टर साहबहरू यसरी समयमा चाहिँ के अरे बिरामीहरूको सेवा गरिरहँदाखेरि अहिले पनि हाम्रो अलिकति मधेसको जो भूमि छ, नेपाल भारत सीमा नजिकैका जो बासिन्दाहरू छन्, अहिले पनि अलिकति स्वास्थ्य लाभ अथवा स्वास्थ्य सेवाको सम्बन्धमा अलिकति जति गम्भीरतापूर्वक लिनुपर्ने अथवा जति चेतनशील हुनुपर्ने त्यसमा अलिकति कहीँ कतै कमी देखिएको छ। स्पेसली कुराकानी गर्नुपर्दाखेरि परिवार नियोजनका अस्थायी साधनहरू जस्तो पिल्स भयो, डिप्रोपोभेरा भयो, नरप्लान्ट भयो, होइन, सङ्गिनी 3 महिने सुई भयो इत्यादिको सम्बन्धमा अलिकति जनताहरू चेतनशील नहुँदाखेरि, त्यो परिवार नियोजन सम्बन्धी गम्भीर नहुँदाखेरि अहिले पनि ठुलो सङ्ख्यामा बच्चा जन्माउने जुन प्रवृत्ति छ, 3टा 4टा 5वटासम्म जन्माइदिने अनि उनीहरूको पालन पोषण गर्न गम्भीर छ। त्यस्तो अवस्थामा स्वयंसेविकाहरूले के गाउँ गाउँमा घुमेर चाहिँ अब त्यस्ता जनचेतना जगाइरहेका छन्?
त्यस्तो हामी तालिम पनि चलाएका छौँ। जुन तपाईँ भन्नुभयो नि महिला स्वयंसेविकाद्वारा हामी चाहिँ परिवार नियोजनको साधन पिल्स भयो, कन्डम भयो, नाना थरीका त्यहाँ 5-6 थरीको चल्छ नि हाम्रो, त्यो सबै प्रक्रिया सबको जागरुकताको लागि। अनि पहिला मधेसमा भन्यौँ नि बच्चा धेरै जन्माउने चलन थियो, अहिले सबै चिज शिक्षा भइसकेछ, ज्ञान भइसकेछ। बच्चा जन्माएर हुँदैन, खाना खुवाउनु पऱ्यो, पढाउनु पऱ्यो, जग्गा चाहियो, घर बनाउनु पऱ्यो, सबै व्यवस्थाले गर्दा सबैलाई चेतना भइसकेछ। अब त्यस्तो चलन लगभग हटि नै सकेछ, धेरै कम भइसकेछ।
भनेपछि परिवार नियोजनको साधनको सम्बन्धमा वडाले पनि जनचेतना जगाइरहेको छ र त्यसमा चाहिँ प्रभावकारी भूमिका वडाको पनि छ, तपाईँले त्यही भन्नुभयो।
छ हाम्रो परिवार नियोजन साधनमा हामी पहिले जनचेतनामूलक कार्यक्रम गरेकै छौँ। यो साल अहिले गरेको छैन, 2 वर्ष लगातार गरेछौँ,
हजुर, अब हामीले अलिकति यसरी फिल्डवर्क गर्दाखेरि घुम्दाखेरि कपिलवस्तु अथवा रूपन्देही र नवलपरासीको जो दक्षिणी बेल्ट छ, हुलाकी राजमादेखि जो दक्षिणको भूमि छ, त्यहाँ हेर्दाखेरि दलित र मुस्लिममा अलिकति कम चेतना पाइ। त्यहाँ मुख्य रूपमा हेर्नु भने स्थानीय सरकार मुख्य दोषी देखिएको छ कि उनीहरूलाई जनचेतनाको लागि छुट्टै बजेट नछुट्याइदिने, छुट्टै चाहिँ तालिम नदिने अथवा जनचेतनामूलक कार्यक्रम गर्नलाई हिचकिचाउने जस्ता क्रियाकलापले गर्दा पनि त्यो अवस्था देखिन्छ। के तपाईँ खुलेर चाहिँ यस्ता जनचेतनामूलक कार्यक्रम बजेटमै राख्नु भएको छ? हो, राख्नु भएको छ?
राखेको छु, प्रत्येक वर्ष राख्छु।
हजुर,
मुस्लिमको लागि छुट्टै, पिछडा वर्गको लागि छुट्टै, दलितको लागि छुट्टै। पिछडिएको समाज थियो के जुन भन्नुभयो नि तपाईँले, मुस्लिम दलित पिछडिएको समाज थियो, जमानादेखि पिछडिरहेको छ। यो हाम्रो 72को संविधानले मुस्लिम र दलितलाई अगाडि बढाउने प्राथमिकता राखेको छ।
अनि अब हामी बाटोघाटो निर्माणतिर जाउँ। बाटोघाटो निर्माणको सम्बन्धमा यदि कुराकानी गर्नुपर्दा तपाईँ 2079 सालमा चुनाव जितेपछि कुन कुन ठाउँमा बाटो निर्माण गर्नुभयो?
हाम्रो सरावल गाउँपालिका वार्ड नम्बर 7मा तपाईँको भित्री बाटोमा भन्दैछु। भित्री बाटोमा हामी प्रत्येक वर्ष आरसिसी रूपमा काम गर्छौँ। पहिलाको जमाना थियो त्यो माटो गिरबल हाल्ने, दिनदिनै बहेर जाने, फेरि हिलो नै हुने। मेरो वडामा घुम्नुहुन्छ भने तपाईँको 75-80% भित्री बाटो बनिसकेछ, आरसिसी भइसकेछ। तपाईँ घुमेर पनि हेर्न सक्नुहुन्छ। र यो मेन बाटोको कुरा, मेन बाटोमा पनि हाम्रो कालोपत्र भएछ। यो वर्ष पनि प्राथमिकतामा छ, बजेट परेको छ, यसले काम हुन्छ,
हजुर, भनेपछि तपाईँको अहिले पनि 1.5 वर्षको कार्यकाल छ, 3.5 वर्षको कार्यकाल सकिसक्दाखेरि आशा राखौँ कि अधिकतम चाहिँ बाटाहरू पक्की हुने भए, अधिकतम बाटाहरूमा पिसिसी ढलान हुने भए आशा राखौँ।
राख्नु पर्यो। मैले भने आफूलाई नै आशा राखेको छु, आफ्नो वडाको जनता हिलोमा हुनु पर्दैन। यो 5 वर्षमा म आफै बाचा राखेको छु, कसैको घर अगाडि हिलो पाउनुहुन्न, पिच बाटो आरसिसी हुनैपर्छ। मैले पनि त्यो प्रतिबद्धता राखेको छु। अहिले 1.5 वर्षको कार्यकाल छ, यो पक्कै पुरा हुन्छ।
अब कुराकानी गर्नुपर्दाखेरि फुसका घरहरू तपाईँको वडाभित्र अहिले पनि छन् अथवा चाहिँ फुसका घरहरू जो राज्यले एउटा तोके कि फुसका घरहरू विस्थापित गरेर जस्ताको पाताले बनेका घरहरू निर्माण गर्ने, र तपाईँले चुनाव जितिसकेपछि त्यस्ता फुसका घरहरू विस्थापित भएर जस्ताका पाता निर्माण भएका घरहरू कतिवटा निर्माण भएका छन्?
पुसको बाटा झरिसकेपछि जस्ताको पाता तपाईँको एक वर्षमा हाम्रो 50 दुईवटा शीर्षक आएको थियो, एउटा 3.5 लाखको चलन थियो, त्यसबाट हाम्रो 5-6वटा घर बनेको थियो। अनि तपाईँको फेरि 50,000को शीर्षक थियो, 32-34 जनाको, त्यसमा हामी घर बनाएछौँ। यो प्रक्रियामा छ। अहिले यहाँ हाम्रो वडामा मुस्लिम दलित सबभन्दा पछाडि परेको दलित, त्योहरूको पुसको छाना धेरै थियो, उहाँहरूले हामी अगाडि बढाउनलाई कोसिस गरिरहेछौँ। अहिले अवस्था पनि देशको त्यही छ, पैसा अलिक कम छ, फेरि हामी कोसिसमा छौँ, जसको छ त्यसलाई जस्ताको पाता मुनै राख्ने इच्छा राखिसकेका छौँ।
कति जति अहिले पनि तपाईँको वडाभित्र यी फुसका घरहरू छन्?
अहिले लगभग तपाईँको हाम्रो वडाभित्र धेरै छ पुसको घर, तपाईँको 100वटा जति होला।
अब मन्दिर मस्जिद पुनर्निर्माणको क्रममा जाँदाखेरि तपाईँले चुनाव जितिसके पछाडि तपाईँले सबै धर्मलाई समान रूपमा हेर्नु भयो होला र हेर्नु पनि हुन्छ, किनभने एउटा जनप्रतिनिधि हुनुहुन्छ। त्यस्तो अवस्थामा मन्दिर मस्जिद कुनै पुनर्निर्माण गरिए अथवा तपाईँको कार्यकालमा कुनै मन्दिर मस्जिदहरू रङरोगन गरिए?
हाम्रो कार्यकालमा एउटा मदरसा पनि 3 कोठाको भवनको बनिएको छ। अनि मन्दिर मस्जिद त अब भनौँ मस्जिद पनि बनिसकेको छ। हाम्रो वडामा दुईवटा मस्जिद, एउटा गणेशपुर एउटा भुजावा बनिसकेको छ। मन्दिर बनाउन हामी हाम्रो 8वटा टोल छ, 7 ठाउँमा प्रत्येक गाउँमा मन्दिर बनाइसकेको छु म, बनिसकेको छ।
हजुर, अब अन्त्यतिर हामी कुराकानी गर्नुपर्दाखेरि दलित र बाहुनहरू हुने खाने हुँदा खाने दुईवटा समूहमा हिजोदेखि आजसम्म अहिले पनि ग्रामीण भेगमा हेर्ने हो भने दलितहरू तपाईँ र म जसरी बसेका छौँ दलित र बाहुन यसरी बस्ने अवस्था छैन। विभिन्न ठाउँले केलाइरहँदाखेरि तपाईँको वडाभित्र रहेका बाहुनहरूले के दलितलाई सम्मानपूर्वक बाँच्न दिएका छन्, सम्मानपूर्वक उनीहरूसँग कुरा गर्छन्, अथवा विगतको जो पञ्चायती व्यवस्था थियो हेपाप र वृत्ति त्यही तरिकाको बोली वचन रहेको छ? के छ अवस्था?
अहिले त्यस्तो अवस्था छैन, पहिला थियो। यो 72 संविधानदेखि आयो नि, हामी जनप्रतिनिधि भएर आएपछि हामी 74देखि जनप्रतिनिधि आएको छौँ। मैले गर्दा दलित र बाहुनमा कुनै किसिमको भेदभाव छैन। उहाँ यही कुर्सीमा उहाँहरू बस्नुहुन्छ, वही कुर्सीमा उहाँहरू बस्नुहुन्छ। अब एकजना व्यक्तिगत छुट्टै हामी कसैको भन्न सकिन्न, तर समग्रमा हामी त्यस्तो भेदभाव छैन, त्यो भेदभाव हटिसकेछ,
पूर्ण रूपमा निर्मूल भयो तपाईँको वडामा कि छ केही मात्रामा?
99% उन्मूलन भइसकेछ।
1% छ, 1% हो।
1% होला
अब यसरी कुराकानी गरिरहँदाखेरि मलाई के अलिकति मनमा के खुल्दुली जाग्यो भने अहिले पनि केही जो ब्राह्मणहरू छन् दलित बित्दाखेरि दलित मर्दाखेरि उनको मलामी नजाने, 16 दिनको जो ब्रह्मभोज हुन्छ त्यसमा सहभागी नहुने, त्यो त अहिले पनि त रूढिवादी परम्परा त छ त।
होला कहीँ कहीँ, कसै सबैमा ठाउँ भने 1-2% कसै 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 जाँदैन।
तर सबै त्यसो भए त्यस चेतना भइसकेको छ। म जान्दैन कसैसँग, उसले मसँग आउँदैन, यति सबैसँग ज्ञान भइसकेको छ। म उसको वहाँ जान्छु, बल्ल म मेरो गाउँमा आउने हो।
हुन्छ, हेयात खाँ धुनियाजी, हाम्रो पश्चिम मधेस।